जलेको छ, मुटु त्यसै जलेको छ।
हाम्रो अङ्कल कस्तो अवस्थामा हुनुहुन्छ होला है? यदि दिमाग ठिक हुन्थ्यो भने घर खोज्दै खोज्दै आउनुहुन्थ्यो होला है आन्टी?
अङ्कलको दिमाग ठिक भए त घर छोडेरै जानुहुन्थेन नि नानी। अब खोजेर ल्याएपछि राम्रोसँग औषधि उपचार गर्नुपर्छ।
पहिले भेटिनु पनि पर्यो नि, भेटिए पनि कस्तो अवस्थामा भेटिनुहुन्छ खै?
तिम्रो अङ्कल सही सलामतै भेटिनुहुन्छ नानी, पिर नगर, हाम्रो साथमा भगवान हुनुहुन्छ।
भगवानको कुरा नगर्नुहोस् आन्टी, मलाई भगवान भए जस्तै लाग्दैन।
कति जाडो भयो होला मेरो बाबुलाई। ठुलो केटा, टी-सर्ट निकाल।
केटा टोक्न सक्छ?
टी-सर्ट बाहिर। माइला बोकिहाले, जानु पर्छ। बेसरी समात्नु है, हात लिनु, हात लिनु। बिचरा कति जाडो भयो होला यो जङ्गलमा, यतिकै दिन कसरी बस्यौ बा? माइला, ल माइला।
आज देख्ने भयो यसले मेरो असली रूप। खुब मलाई हेप्ने पिट्ने गर्थे नि, अब गएर गर्छु त्यसको भगवानको घरमा गएर। आज त स्वाद पर्नु।
ओहो, कस्तो गर्मी भएको थियो, आउँदा आउँदा पानी खानु।
मन्दिर धाएरै सबै कुरा ठिक हुने भए म दिनमा 10 पटक मन्दिर धाउँथेँ। जति मन्दिर धाए पनि यसको बुला निको हुने होइन, बरु अर्कै बिहा गरेर बसे हुन्छ।
जिन्दगी धेरै लामो छ भन्छन् भगवान, बरु मलाई यति लामो जिन्दगी चाहिँदैन।
केवल बाचुन्जेल यो दुःख नदेऊ, परिवारलाई खुसीको सास फेर्न देऊ। वृद्ध आमाको आँखामा आँसु, बिरामी बुढीको रात दिनको पीडा, कलकलाउँदा भाइको कहाली लाग्दो अवस्था, यो मैले हेर्न सक्दिनँ भगवान। यी कुराबाट मुक्ति भइन भने सानी छोरीको धेरै पढ्ने इच्छा र माइला भाइको आफ्नो भविष्यको सपना यसै अधुरो हुनेछ। मलाई यति खुसी देख्न पाए पुग्छ भगवान।
यो मन्दिर धाउने मध्ये विनोदको पीडा बेग्लै छ। अब यो मन्दिर धाएर उनकी बुढी निको भइन्, बरु विनोदले बिहे गरे हुन्थ्यो।
त्यसो गरे पनि हुन्थ्यो।
यति बेलासम्म कतै गइसकेको होला भनेको त अझ यहीँ मुन्टेको रहेछ। यस्ता काम नभएकाहरू जानु पनि कहाँ, गाउँ भडुवाहरू।
ओहो, मन्दिर गएर आउनुभयो दाइ? के सोचेर आउनुभयो त भगवान्लाई? तपाईँको बुढीलाई छिट्टै निको गराइदिन्छन् अरे?
म मन्दिर गएर आएको डाँट छ भाइ तिमीलाई? मुखियाको छोरा हो र चुप लाएर बसेको छु। अति गऱ्यो भने क्षति हुन सक्छ।
अस्ति गरेको होइन दाइ, मैले तपाईँकै लागि भनेको हो। मन्दिर धाउन भन्दा अर्को केटी खोजेर बिहा गर्नतर्फ लाग्नुहोस्, त्यही राम्रो हुन्छ। यो मन्दिर धाएर केही हुनेवाला छैन।
त को होस् मलाई बिहे गर भनेर अर्ती दिने, त्यो मेरो मामला हो। मैले बिहे गरौँ कि नगरौँ तँलाई लाज लाग्दैन? बिस्तारामा बिरामी बुढी हुँदाहुँदै बिहे गर भन्नलाई यस्तो लाज पचेको।
भलाइको त जमानै छैन। हुन त कुकुरलाई घिउ के पस्थ्यो?
बाबा के भयो, किन टोलाउनु भएको?
मन्दिर गएर आएको छोरी, थकै लाग्छ त्यही भएर।
बाटोमा कसैले केही भन्यो र बाबा? पहिला पहिला त्यस्तै टोलाउनु हुन्न थियो।
कसैले केही भनेको छैन छोरी, थकै लाएर हो भने त नि।
मलाई त हजुरले ढाँटे जस्तै लाग्यो बाबा।
होइन छोरी, मलाई केही भएको छैन, स्कुल जान तयारी हो, जो भित्र जो।
रिबन छोटो छ रहेछु, अभागी कर्मै खोटो छ। रिबन छोटो छ अभागी कर्मै खोटो छ। दैवले नि क्या धोका दियो भाग्य मेरो, सानैमा खोसियो रिबन छोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ, रिबन छोटो छ रहेछु अभागी कर्मै खोटो छ।
यस्तो मिठो स्वर कसको रहेछ? यो त राइलीको जस्तो छ त यो स्वर। आज त्यतै लाग्नु पर्यो। कतै ढुङ्गा खोज्दा देउता मिल्ने त होइन। यस्तो सुनसान ठाउँ छ, कसले पो देख्ला र? झन् राइलीको बुढा बितेको पनि 2 वर्ष भइसक्यो, कसो मेसो नमिल्ला र? एकचोटि त विचार गर्नु पर्यो। ए राइली,
मुखिया बा, तपाईँ यहाँ के काम ल्याउन?
यसो पल्लो गाउँतिर गएको थिएँ राइली, तिम्रो स्वर सुनेर मैले त मनै थाम्न सकिनँ। त्यही भएर यसो के गर्दैछौ, भारी पुर्याउनै भनेर आएको नि।
भर्खरै आएको मुखिया बा, काट्दैछु। तर तपाईँलाई त यो बाटो हिँडेको मैले कसले देखेकी थिइनँ, आज पहिलो पटक देख्दैछु त।
ठिक भन्यो राइली, यो बाटो त म सित्तीमिति हिँड्दिनँ। आज त तिम्रो स्वरले मलाई तान्दै तान्दै यहाँ भेट हुन आएको नि।
अब त्यस्तो भेट्ने काम भएको भए त घरमा आउनु पर्छ नि, किन जङ्गल जङ्गल आउनु पर्यो मुखिया बा?
ल राइली, तिमीले त कुरै बुझ्दैनौ के। अब घरमा गयो भने त छोरा बुहारी नातिनी सबै हुन्छन्, अनि मनका दुःख सुख गफ गर्न त कहाँ पाइन्छ र?
घरमा दसैँ दशा लागेको बेलामा फेरि के अर्को दशा आइलाग्यो। नबसौँ भने मुखियाले भनिहाले, बसौँ भने कसैले देखे के सोच्लान्। फेरि यो मुखिया पनि राम्रो सोचले आए जस्तो त लागेन मलाई।
के सोचे कि राइली, किन हिचकिचाकी? आऊ न आऊ, मसँग केही अप्ठ्यारो मान्नु पर्दैन कि।
मुखिया बा, म घाँस काट्दै कुरा गर्दै गर्छु नि तपाईँसँग। मलाई घर जान हतार पनि छ, मेरो घरको अवस्था हजुरलाई थाहा छँदैछ।
अब तिमीलाई पनि सधैँ घरको हतारो। आऊ आऊ बसौँ के।
मुखिया बा, मेरो हात छोड्नुहोस्, तपाईँलाई यस्तो हरकत गरेको सुहाउँदैन।
अरूको अगाडि पो सुहाउँदैन र, कसैले नदेख्ने गरी त सुहाइहाल्छ नि राइली। आऊ, किन डराउँछौ?
बिन्ती छ मुखिया बा तपाईँलाई, मेरो श्रीमान बितेदेखि मैले आफ्नो साथ कहिल्यै छोडेकी छैन। मलाई यस्तो व्यवहार गरेको मन पर्दैन, मलाई मेरो काम गर्न दिनुहोस्।
बिन्ती सिन्तीका कुरा छोडिदियो कि।
तपाईँहरूको यस्तो व्यवहारले गर्दा हामी नारीहरू आत्महत्याको शिकार हुनुपर्छ। तपाईँ जानुहोस् आफ्नो बाटो।
हे राइली, तिमी धेरै बोल्दै रहेछौ। यो सुनसान ठाउँमा कसले देख्छ र? यदि देखिहाल्यो भने पनि यो मुखियालाई आँखा उठाएर हेर्ने कसको हिम्मत? जे पर्छ म सल्टाइहाल्छु नि। एकैछिनको रमाइलो त हो नि राइली।
तपाईँहरूको एकछिनको रमाइलोले गर्दा हामी जस्ता नारीहरूको इज्जतमा जिन्दगीभरिलाई दाग लाग्छ। तपाईँ आफ्नो बाटो खुरुक्क जानुहुन्छ कि यही हाँसेर छक्काइदिउँ? हँ?
ए, तैँले मुखियाको वचनलाई अनादर गर्छेस्? खुब ठुली भइस् त होइन?
धेरै ठुला कुरा नगर्नुहोस् मुखिया बा, खुरुक्क जानुहोस्।
यसको मूल्य भारी हुनेछ तँलाई, बुझिस् राइली? म को हुँ तैँले चिनेकी छस्?
साझालाई यो समाजमा शिर उठाएर बाँच्न पनि धेरै गाह्रो छ।
पिङ्की, तिमीले आज किन ड्रेस लगाएर नआएको? ड्रेस फोहोर भएको थियो त्यही भएर नलगाएको।
तिम्रो घरमा कोही धोइदिने मान्छे छैन क्या?
नाइ, मामु बिरामी हुनुहुन्छ, हजुरआमा बुढी हुनुभयो, त्यही भएर।
मेरो मामुले त दिनकै कपडा धोइदिनुहुन्छ। मेरो मामुले पनि दिनकै कपडा धोइदिनुहुन्छ, जाने बित्तिकै नास्ता दिनुहुन्छ।
धेरै समय भयो मेरो मामुले कपडा नधोइदिएको, त्यही भएर कहिलेकाहीँ त मैले नै आफ्नो कपडा धुन्छु।
त्यही भएर यति फोहोर भएर आयो कि। नास्ता नि खान पाउँदैनौ क्या, त्यही भएर यति दुब्ली छौ तिमी।
खुब हेपेर बोल्ने जाऊ तिमीहरू, म एक्लै आउँछु।
ल ल हामी गयौँ।
खुब हेपेर बोल्दा रहेछन्। मेरो मामुलाई पनि ठिक भएको भए यिनीहरूले कसरी हेप्नु पर्थ्यो मलाई थाहा थियो।
मेरो भाइ राम्रो त छ, तर के गर्ने, भाग्यले ठगेपछि। ल मुख त धोइस्, राम्रो त भयो कर। ल बस भित्र गएर। सन्डाले बानेको छ, कहाँ पो जाला र? पसल गएर तेल लिएर आउनु पर्यो।
छ्या, कस्तो दिन परेछ आज, पनौती पनौती मान्छे मात्रै भेटिन्छन्।
ओ बाजे, कसलाई पनौती भनिस्?
तँलाई पनौती भने के गर्छस्?
बढी नबोल, भेट्लास् फेरि।
तँ नाथेले केही नाप्न सक्दैनस्, बुझिस्?
कुन्नी केला चला मुख अरिचिता भन्थे, यही पो रहेछ।
मसँग फुर्ती ल्याउँछ।
हिजो हिरेकी छोरी मन्जुले धन्न पानी खाइन। त्यसले पानी खाएकी भए त त्यो मर्थे अनि म जेल जान्थेँ। एउटीलाई मार्न खोज्छु भनेको धन्न अर्की मरिन।
धत्तरी घाम भयो, जा बुढी भित्र गएर पानी लिएर आइज गिलास।
होइन, कताबाट आउनुभयो यस्तो हस्याङ फस्याङ गर्दै? कपडामा हिलो पनि लाछ, कतै लोट्न त लोट्नु भएन?
कहीँ पनि लोट्या छैन, त्यही गाउँतिर बसेर गफ गर्दाखेरि यसो खुट्टामा हिलो लाग्यो होला।
ए बुहारी, एक गिलास पानी ल्याइदेऊ त।
हजुर।
होइन, आज त सासु भएर त मिलेर बसिरहेको छौ त, के देख्दैछु मैले यो?
आमाले मिठो वचन बोले त म पनि मिलेर बस्छु नि बुवा।
अब मैले बुहारीलाई बुझिसकेँ बुढा, मैले बुहारीलाई छोरी जस्तै गराएर राख्छु।
सधैँ यस्तै खुसी भएर बसे त कति राम्रो हुँदो, म पनि कति खुसी हुँदा। ढिलै भए पनि तिमीहरूको राम्रो बुद्धि आएछ।
अब हामी सधैँ यस्तै खुसी साथ बस्छौँ बुवा, हजुरले केही पिर गर्नु पर्दैन।
हो नि बुढा, अब हजुरले केही पिर मान्न पर्दैन, हामी मिलेर काम गर्नेछौँ।
ल हेर त, आज तिमीहरूको अनुहार कति उज्यालो देखिया छ, घर पनि उज्यालो भएको छ।
हो नि बुवा, मेरो मन पनि आज कस्तो हलुङ्गो भयो।
तेरो मन हलुङ्गो हुन्छ कि गरुङ्गो हुन्छ त्यो त मलाई मात्रै थाहा छ। समय आउन दे न। अस्ति हिरेको छोरी मन्जु आएर मात्रै बचेस्, अब त के बच्लिस् र। ए बुढा, म यसो माथि गाउँसम्म गएर आउँछु। बुहारी, तिमीले खाना बनाएर राख है।
हस् आमा।
होइन, तँलाई किन जानु पर्यो गाउँतिर? भर्खर म गाउँ डुलेर आएको छु, गाउँतिर सब ठिकठाक छ। घर बसेर खाना नबनाएर।
जान दिनुहोस् न बुवा, आमाको पनि केही काम होला गाउँमा।
त्यही त।
कतै राइलीसँग भेट भएर राइलीले यी सब कुरा गर्ने त होइन? गरी भने त बर्बाद छ। तर नारीले यस्तो खालको कुरा चाहिँ झट्ट गर्दैनन्, त्यस्तै लाग्छ के मलाई। तर खै के हो के हो, अब गरिहालिछ भने पर्यो बेरमला।
हेर विनोद, तिम्रो अस्तिको दुःख देखेर साह्रै पिर लाग्यो। अब तिमीले बिहा गर्नुपर्छ। गाउँलेले पनि तिमीलाई कति सहयोग गरून्।
घरमा समस्या छ त्यो त मलाई पनि थाहा छ ठुलो बा, तर बिरामी श्रीमती बिस्तारामा यसरी लडिरहेको अवस्थामा मैले कसरी हुन्छ भन्थेँ।
त्यो त हो विनोद, समस्यासित लड्न हामी पनि सिक्नुपर्छ।
मेरो जीवनमा एकदम ठुलो समस्या आएको छ ठुलो बा। न त यो समस्यासँग जुझ्न सक्छु न त पन्छाउन सक्छु।
बिहे गरेपछि अनितालाई दुःख नदिए त भयो नि, समस्याको समाधान त्यसै पनि त हल भइहाल्छ नि।
त्यो त हो ठुलो बा, त्यो समस्या त हल होला, तर त्यसको मनले चाहिँ के सोच्ला नि?
एउटाको समस्याले सबै घरभरिकालाई समस्यामा पार्नु त भएन नि।
मैले समस्यामा पार्न खोजेको होइन ठुलो बा, तर मेरो मनले मान्दैन त मैले के गर्नु? तपाईँहरूले त्यसै भन्नुहुन्छ भने सल्लाह गरौँला।
सल्लाह मात्रै होइन विनोद, एउटा निष्कर्ष निकाल्नुपर्छ।
हुन्छ ठुलो बा, अहिले जाउँ, सबै परिवार बसेर यस विषयमा सल्लाह गरौँला नि।
सानो, यो दुनियाँले हामीलाई बच्चा जन्माउन सक्दैनस् भने पनि र त हामीले कति राम्रो छोरी जन्मिन्।
हो नि बुढो, अब आमा दुश्मनका आँखा तल लाग्नु भयो।
यो समाज पनि यस्तै हो सानो, राम्रो कुरालाई पनि कुरा काट्दै हिँड्छ, नराम्रो कुरालाई पनि कुरा काट्दै हिँड्छ।
हो नि बुढा, यो समाजलाई बुझ्ने मौका मैले पनि पाएँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जो जस्तो छ उस्तै बोल्छ, पिर नगर।
मेरो कोखबाट बच्चा नहुँदा घर परिवार र समाजबाट कति हेपाइ पाएकी छु, मलाई मात्रै थाहा छ। अब यो छोरीलाई पढाएर ठुलो मान्छे बनाउने हो।
केही कुरा भाग्यमा पनि हुनुपर्छ सानो। सबै कुरा हामीले बनाउन सक्दैनौँ, तर हामीले राम्रो बाटो देखाउन सक्छौँ नि।
त्यही त भनेको हो नि मैले नि।
ल हामी अब बिस्तारै बिस्तारै हिँडेर घर पुग्नुपर्छ, रात पनि परिसक्यो। राम्ररी हिँड है।
ल ल हजुर बिस्तारै हिँड्नु है, बालबच्चा काट्नु।
ल ल आऊ आऊ।